लामखुट्टेको टोकाइलाई सामान्य रूपमा लिए पनि यसबाट सर्ने रोगले गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्छ। नेपालमा लामखुट्टेको टोकाइबाट डेङ्गु, मलेरिया, जापानिज इन्सेफ्लाइटिस लगायतका रोग फैलने गरेका छन्। पछिल्ला वर्षमा लामखुट्टे देशका विभिन्न भूभागमा फैलिँदा लामखुट्टे नियन्त्रणको चुनौती समेत बढेको छ। लामखुट्टे नियन्त्रणका लागि स्थानीय तहदेखि केन्द्रसम्म विभिन्न प्रयास भइरहेका छन्। पानी जम्न नदिने, लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने, रोगको निगरानी बढाउने तथा आवश्यक अवस्थामा कीटनाशक प्रयोग गर्ने काम भइरहेको छ। तर बदलिँदो वातावरण, सहरीकरण, मानिसको आवतजावत र लामखुट्टेको फैलँदो भूगोलका कारण नियन्त्रण अझै चुनौतीपूर्ण छ।
अब सुरुमा अब विशेष गरी तराई भेगतिर चाहिँ होइन बढी समस्याहरू हुन्थे होइन। बिस्तारै बिस्तारै चाहिँ हामीले कसो भनेपछि पहाडमा पनि विशेष गरी जहाँ जनघनत्व छ, जहाँ सहरीकरणको बढी होइन जो चुनौतीहरू छन् त्यहाँ देखेँ। त्यहाँ जस्तै अब सेनिटेसनका, सरसफाइका होइन विभिन्न कुराहरू जनघनत्व बढ्नेसँगै चाहिँ त्यो रोगहरू पनि बढेको होइन कुराहरू पनि हामीले देख्यौँ।
लामखुट्टेबाट हुने रोगहरू विगतमा तराईका जिल्लाहरूमा मात्र हुने गरेकोमा अहिले भने पहाड र हिमालका जिल्लाहरूमा समेत फैलन थालेको छ। लामखुट्टेबाट हुने रोग अहिले मुस्ताङ बाहेकका सबै जिल्लामा फैलिसकेको छ। नेपालमा सन् 2022मा डेङ्गुले महामारीकै रूप लिएको थियो। अहिले डेङ्गु नेपालमा स्थापित अर्थात् स्थानीय रूपमा निरन्तर देखिने रोग बनेको छ। यस्तै जापानिज इन्सेफ्लाइटिसको पहिलो प्रकोप सन् 1978मा रूपन्देहीबाट सुरु भएको थियो। मलेरिया पनि नेपालका विशेष गरी तराई तथा तल्लो भेगमा लामो समयदेखि देखिँदै आएको लामखुट्टेजन्य रोग हो। तापक्रम, वर्षा, आर्द्रता र लामखुट्टेका लागि उपयुक्त वातावरणले यस्ता रोगको जोखिम बढाउने गरेको छ।
जनसङ्ख्या पनि बढ्दै जाने, आधुनिकीकरण पनि जाँदै गर्ने, बढ्दै गर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ अब विभिन्न खालका चुनौतीले गर्दाखेरि अहिले फेरि एकदम जल्दो बल्दो विषय भनेको अब होइन यो क्लाइमेट चेन्जका विषयहरूले गर्दाखेरि पनि होइन जुन कुरा चाहिँ अब सबै कुरा त अब हाम्रो बसमा छैन कति कुराहरू होइन।
विश्वमा वार्षिक करिब 10 लाख भन्दा बढी मानिसको मृत्यु लामखुट्टेको टोकाइबाट हुने रोगहरूबाट नै हुने गरेको छ। यस्तै 70 करोड मानिसहरू लामखुट्टेजन्य रोगबाट संक्रमित हुने गरेका छन्। क्यामेरामा अनुप घिमिरेका साथमा प्रमिला भण्डारी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।